दुनि टोलको एउटा मात्रै बाँकी रहेछ, अरू विगत 3 वर्ष पहिलेदेखि नै भत्काइसकेका रहेछन्, यो एउटा मात्रै बाँकी। यहाँ चाहिँ आज प्रहरी प्रशासन आउने डरले पूर्व नै भत्काउन थाल्नु भएको छ।
भाउजू मुसो लाग्या।
यो सानो छाउगोठमा अहिले अछाम जिल्लाभरि धेरै नारीहरूको छाउगोठमा निस्सासिएर अनि सर्पले टोकेर धेरै दिदीबहिनीहरूको ज्यान गइरहँदाखेरि अहिले देशैभरि नै विशेष त सुदूर र कर्णालीका प्रदेशहरूमा छाउगोठ भत्काउने अभियान व्यापक चलिरहँदाखेरि एउटा मेरो सानो अनुरोधमा दिदीबहिनीहरूले मानिदिनु भयो र त्यसै गरी हामीले बुढा बाजेहरूलाई पनि मनायौँ। उहाँले चाहिँ
के भन्नु?
जुन छाउपडी कुप्रथा विरुद्धको मनमा लागेका धेरै कुराहरू उहाँले मनैदेखि भत्काउनु भएको छ। छाउपडी कुप्रथा विरुद्धको त्यो छाउपडी कुप्रथालाई चाहिँ अब यहाँ बस्नु हुने छैन भन्ने खालको पनि यहाँ दिदीबहिनीहरूले प्रतिबद्धता चाहिँ जाहेर गर्नुहुनेछ।
दिदी साबुन लैजा। के
भयो बाजे, अब
भइगयो त भने त
ल
ल।
अब बाँच्यौ।
अब बाजे यो छाउगोठमा बसाउने कि बसाउनु नै, अब के गर्ने?
जा छाउपडी गोठ कहाँ बस्ने हुन्छ?
त्यो त अब घरै बस्ने, बरु सफा छुट्टै कोठामा बस्ने, के भन्छ?
त अब त्यहाँ छाउपडी गोठ त्यहाँ आफ्नो कमेरामा बस्छ नि, त्यहाँबाट ओरन नि त।
बरु एउटा छुट्टै कोठा घरकै भित्र छुट्टै कोठामा सफा गरेर बरु भान्सामा नजाने गरेर त्यस्तो कोठा छ भने बस्नुहुन्छ।
जा हौ हौ हौ।
ल ल, अब त्यस्तो विभेद छुवाछुत त्यस्तो त गर्नु हुँदैन नि त बाजेले, त्यतिसम्म हो।
छुवाछुत छुवाछुत अब तिमीमा अब खायो भए भयो भयो, बिखायो भए भयो, अब हामी क्या नि।
ल ल हुन्छ बाजे।